कुलमान घिसिङलाई बिधुत प्राधिकरणमा नियुक्ति गर्न प्रधानमन्त्रीको ठाडो निर्देशन। के अब साँच्चीकै बन्लान् त कुलमान बिधुत प्राधिकरणको पुनः कार्यकारी निर्देशक? यसबारेमा कुलमान घिसिङको प्रतिक्रिया के छ? यसबारेमा पनि आजको यो भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर मात्र आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत लेख्नुहोला। प्रधानमन्त्री शेर बहादुर देउवाले नेपाल बिधुत प्राधिकरणमा कुलमान घिसिङलाई नियुक्ति गर्न ऊर्जा मन्त्री पम्फा भुसाललाई ठाडो निर्देशन दिएका छन्। आवश्यक प्रक्रिया पूरा गरेर घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गर्न ऊर्जा मन्त्री भुसाललाई निर्देशन दिएको देउवाको सचिवालयले जनाएको छ। झन्डै एक वर्षअघि कार्यकाल पूरा भएपछि तत्कालीन केपी ओली सरकारले हितेन्द्रदेव शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाएर लगेको थियो। उनको काम सन्तोषजनक नभएको ठहरसहित देउवा सरकारले उनलाई हटाउने तयारी थालेको छ। दैनिक 24 घन्टे लोडसेडिङ अन्त्य गरेर जनतामाझ लोकप्रिय बनेका कुलमानले 4 वर्षे अवधिमा लोडसेडिङ अन्त्य गर्नुका साथै प्राधिकरणको साख उचाइमा पुर्याएका थिए। त्यतिबेला उनको पुनर्नियुक्ति हुनुपर्ने आवाज उठ्दै आए पनि ओली सरकारले नियुक्ति दिएको थिएन। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको सिफारिसमा 2073 भदौ 29 गतेको मन्त्रीपरिषदको बैठकले प्राधिकरणको प्रबन्ध निर्देशकको रूपमा घिसिङको प्रवेश भएको थियो। ओली सरकारको बहिर्गमनपछि प्राधिकरणमा फेरि कुलमान आउने चर्चा चलिरहेको बेला मङ्गलबार देउवाले ठाडो निर्देशन नै दिएका हुन्। सरकारले दिएको जस्तोसुकै जिम्मेवारीमा पनि बस्न आफू तयार भएको प्रतिक्रिया कुलमानले दिएपछि कुलमान घिसिङलाई पुनः नेपाल बिधुत प्राधिकरणको कार्यकारी निर्देशक बनाउने तयारी सुरु भएको छ। प्रधानमन्त्री शेर बहादुर देउवा लगायत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पुनः कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशकमा ल्याउने तयारी थाल्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसाललाई निर्देशन दिएका छन्। ऊर्जा मन्त्रालय स्रोतका अनुसार त्यस सम्बन्धी फाइल उठाउने काम सुरु भइसकेको छ। घिसिङलाई प्राधिकरण वार्षिकोत्सवको औपचारिक कार्यक्रम सकिए लगत्तै पुनः जिम्मेवारी दिने गरी काम अघि बढेको प्रचण्डका एक सचिवालय सदस्यले जानकारी दिएका छन्। बिधुत प्राधिकरणको वार्षिकोत्सव भदौ 1 मा हुँदैछ। घिसिङ प्रचण्ड निकट मानिन्छन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घिसिङलाई 073 भदौ 29 गते 4 वर्षका लागि घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेका थिए। 2077 भदौ 28मा कार्यकाल सकाएर घिसिङ घर गएका थिए। लोडसेडिङ अन्त्य र प्राधिकरणभित्रका व्यथिति अन्त्यका लागि भूमिका खेलेको भन्दै घिसिङ जनतामाझ लोकप्रिय छन्। सरकार परिवर्तनसँगै घिसिङलाई पुनः प्राधिकरणको नेतृत्व दिन जनस्तरबाट माग उठ्न थालेको छ। तर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई पुनः नियुक्ति दिन मानेका थिएनन्। तत्कालीन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले घिसिङलाई निरन्तरता दिने सम्बन्धी प्रस्ताव मन्त्रीपरिषदमा लगेका थिए। तर प्रधानमन्त्री केपी ओलीको अनिच्छाका कारण उक्त प्रस्ताव मन्त्रीपरिषदको एजेन्डामा राखिएको थिएन। घिसिङलाई पुनः प्राधिकरणको नेतृत्वमा निरन्तरता दिन चाहेको र मन्त्रीपरिषदमा प्रस्ताव लगेको अभिव्यक्ति दिएपछि ओलीले मन्त्री पुनलाई बालुवाटार बोलाएर हप्काएका थिए। तत्कालीन नेकपा अध्यक्ष प्रचण्डले पनि घिसिङको निरन्तरताका लागि ओलीलाई दबाब दिएका थिए, तर ओलीले मानेका थिएनन्। आम मानिसले घिसिङको पुनर्नियुक्तिका लागि दबाब दिए पनि ओलीले हितेन्द्रदेव शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाएका थिए। ओलीले राम्रो काम गरेर प्रसिद्धि कमाएका घिसिङलाई रोकेर आफ्नो सालोलाई प्राधिकरणको जिम्मेवारी दिएको भन्दै चर्को आलोचना भएको थियो। यद्यपि इलामका स्थायी बासिन्दा शाक्य ओली पत्नी राधिका शाक्यका नातेदार भने होइनन्। सबै जनताको चाहना कुलमान घिसिङ बिधुत प्राधिकरणको पुनः कार्यकारी निर्देशक हुनुपर्छ भन्ने नै छ। के कुलमान घिसिङको पुनः नियुक्ति हुनुपर्छ भन्ने चाहना तपाईँको पनि छ त? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। यदि तपाईँ पनि कुलमानको पुनः नियुक्ति हुनुपर्छ भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र सेयर गर्न कन्जुसाइ नगर्नुहोला। कुलमान घिसिङसँग चिलिमे हाइड्रोपावरको प्रबन्ध निर्देशक भएर लामो समय काम गरेको अनुभव छ। तत्कालीन समयमा चिलिमेकै आम्दानीबाट 3वटा अन्य आयोजना निर्माण सुरु गरेका कुलमानलाई तत्कालीन ऊर्जा मन्त्री राधा गेवालीले आयोजनाको काम तीव्र गतिमा अघि बढाइरहेको समयमा प्राधिकरणको केन्द्रीय कार्यालयमा सरुवा गरिदिएकी थिइन्। उनलाई सरुवा गरेकोमा ऊर्जा मन्त्री राधा गेवालीको रसुवाका जनताले व्यापक आलोचना गरेका थिए। कुलमानको सरुवाको विषयमा रसुवाका जनताले आन्दोलन पनि गरेका थिए। कुलमानले आफ्नो कार्यकालमा लोडसेडिङ मात्र अन्त्य गरेका होइनन्, टुकी बालेर पढ्न पर्ने बाध्यता भएका हजारौं बालबालिकाको पठन पाठनमा सहयोग गरेका थिए। महिला र बालबालिकाको स्वास्थ्यको अवस्थामा सुधार गरेका थिए। युनियनको नाममा पार्टीको झन्डा बोकेर हिँड्ने केही कथित व्यक्तिहरूलाई तह लगाएका थिए। वर्षेनी घाटामा गएको विद्युत प्राधिकरणलाई नाफामा पुर्याएका थिए। आर्थिक वर्ष 2072-73 विद्युत प्राधिकरण 9 अर्ब सञ्चित घाटामा रहेको प्राधिकरणलाई आर्थिक वर्ष 2073-74 1.5 अर्ब, आर्थिक वर्ष 2074-75 3 अर्ब र आर्थिक वर्ष 2075-76 10 अर्ब नाफा गराएका थिए भने आर्थिक वर्ष 2076-77 यो अङ्क बढेर 11 अर्ब पुगेको थियो। उनको कार्यकुशलताका कारण नेपालमा विद्युत उत्पादन बढ्दै गयो भने भारतबाट आयात हुने विद्युतको आयात घटाउँदै गए। नयाँ प्रसारण लाइनको विस्तार गर्दै लैजानु, मर्मत सम्भारलाई तीव्रता दिनु, चुहावट कमी गर्दै लैजानु, कर्मचारीहरूको कार्य दक्षताको मूल्याङ्कन र हौसला प्रदान गर्नु र प्राधिकरणको अनुरोधलाई उपभोक्ताहरूले स्वीकार गर्दै पिक आवरको समयमा हुने बढी खपतलाई विद्युत खपत कम गरिदिन जस्ता यावत कार्यहरू नै उनको कार्यकुशलताको परिचय हो। अहिले जनताले नेपाल विद्युत प्राधिकरणमा कुलमान चाहिन्छ भनिरहेका छन्। जनभावनाको कदर गर्दै उनलाई नेपाल विद्युत प्राधिकरणमा 4 वर्षका लागि निरन्तरता गर्नु सरकारको दायित्व हो। कुलमानको पुनर्नियुक्ति हुँदा जनतालाई मात्र फाइदा हुने होइन, यसको फाइदा सरकार र कुलमानको ईर्ष्या गर्ने र उनका सन्ततिका लागि पनि हो भन्ने कुरा सबैले बुझ्नु आवश्यक छ।